नमस्कार, म अर्जुन ज्ञवाली। बृक्स देशहरूको प्रतिनिधिहरूको बैठक यति बेला भारतमा चलिरहेको छ र जति बेला बृक्स गठन भयो र जति बेला ब्रिक्सको विस्तार भयो त्यो परिस्थिति र अहिलेको परिस्थिति फरक छ। भारतको सन्दर्भमा पनि विशेषतः चीन ब्रिक्सका संस्थापक जो चारवटा राष्ट्रहरू हुन्, ब्राजिल, चीन, रुस र भारत। ब्राजिल, चीन र रुसको सन्दर्भमा बृक्स गठन हुँदाको अवस्थाको उद्देश्य र लक्ष्यहरू जुन किसिमका थिए त्यही किसिमका रहेका छन्। तर भारत को दोहोरो रणनीतिका कारण यति बेला भारत के भन्दा सङ्कटग्रस्त अवस्थामा छ। र पछिल्लो जो इरान, इजरायल र अमेरिका युद्धको चरणमा भारत इजरायलको पक्षमा उभियो। किन भन्दा इजरायल फादरल्यान्ड र भारत मदरल्यान्ड भनेर नरेन्द्र मोदी आए। अब एप्स्टिन फाइलदेखि लिएर उनीसँगको अमेरिकनहरूले गरेको बार्गेनिङ र इरानसँगको परम्परागत सम्बन्धमा अहिले भारतको देखिएको दरार, यसले अब के देखिन्छ भने जस्तो अमेरिकनहरूको मध्यपूर्वको युद्धले अमेरिकी एकध्रुवीय विश्वको सङ्कटका बीचमा भारतले जो योभन्दा अगाडि उसको एक्ट इस्ट नीति, एक्ट फर इस्ट पोलिसी जो भारतको थियो त्यो सङ्कटमा परेको छ। त्यसकारण यति बेला ब्रिक्सको बैठक भारतमा भइरहेको छ, जति बेला भारतको एक्ट इस्ट नीति र एक्ट फर इस्ट पोलिसी सङ्कटमा परेको छ त्यो अवस्थामा भारतमा ब्रिक्सको बैठक भइरहेको छ। जस्तो अब भारतलाई जस्तो अहिलेसम्म जो भारत 91 पछिको जो भारत, अर्थात् 91 भन्दा पनि सन् 2005 को आणविक सम्झौता, भारत अमेरिका आणविक सम्झौता पछिको भारत जो ऊ अमेरिकासँग, रुससँग, इरानसँग अथवा सबैसँग उसले जुन किसिमले उसले जाने नीति बनाएको थियो त्यो नीति सङ्कटमा छ यति बेला। किनभने मल्टिपोलर वर्ल्ड र इजरायल इरान अमेरिका युद्धले त्यसको सबैभन्दा बढी भू राजनीतिक असर भारतमा परेको छ, होइन। जस्तो भारतसँग के भन्दा अमेरिका पनि विश्वस्त छैन। जस्तो बङ्गलादेशको सत्ता पलट त गरिदियो नि अमेरिकाले, होइन। बङ्गलादेशको सत्ता पलट भयो, श्रीलङ्काको सत्ता पलट भयो, होइन। अमेरिका पनि विश्वस्त छैन। रुस पनि विगतको जस्तो विश्वस्त हुन नसकिरहेको अवस्था छ। र अब अहिले इरानसँग पनि भारतको हिजोको सम्बन्ध छैन, किनभने उसको शत्रु राष्ट्र इजरायललाई फादरल्यान्ड भनेर आइसकेपछि स्वाभाविक रूपमा हेराइका दृष्टिकोणहरू आआफ्ना छन्। जस्तो यो अब जो शीतयुद्धको समाप्तिपछि जो संसारभरि आएको जो उदारीकरण र विश्वव्यापीकरणको अवस्था थियो, जो त्यति बेला भारतले क्षेत्रीय शक्ति सन्तुलन कायम राख्न उसले एसियामा आर्थिक र सामरिक सम्बन्ध विस्तार गर्ने उद्देश्यबाट उसले पूर्वतिर हेर नीतिको अवधारणा ल्याएको थियो, जसलाई एक्ट इस्ट नीति र एक्ट फर इस्ट पोलिसी भनिन्छ। त्यसै गरी जस्तो थाइल्यान्डले त्यति बेला पश्चिम हेरेको नीति ल्याएको थियो भने भारतले पूर्व हेरेको अवधारणा ल्याएको थियो। अब यो शीतयुद्धकालीन नीति नै हो, त्यसको अलिकति हेरफेर मात्रै हो भारतले पछिल्लो गरेको। जस्तो त्यो समयमा युरोपेली मुलुकहरू जो रुस, अमेरिका र चीनलाई उछिन्दै उनीहरूले पनि आफूलाई अगाडि बढ्ने प्रयत्न गरेर उनीहरूले पनि भारत अब युरोपेली मुलुकहरूले यो प्रयत्न गरिरहँदा भारत एकातिर बेलायती साम्राज्यवादी नीतिको उसले चाहिँ के भन्दा आड भरोसा उसले लिइरहेको थियो, किनभने उसको संरचना भनेको सबै कम्पनी सरकारकै संरचना थियो भने अर्कोतिर सोभियत सङ्घसँग रणनीतिक साझेदारी गरेको अवस्था थियो भने अमेरिकाको घेराभित्र पनि भारत परिसकेको अवस्था थियो। यो अवस्थामा उनीहरूले अब जस्तो यो स्थितिमा भारत 1962 को जो भारत चीन युद्ध पनि भयो, त्यसपछि जो सोभियत कित्तामा गयो भारत, त्यसपछि भारत कहाँनिर रह्यो भन्दा उसले चिनिया विकासको मोडल पनि पक्राउन नसक्ने र उसले दक्षिण एसियामा चीनको प्रभाव पनि रोक्ने, जस्तो चीनको प्रभाव भारतका वरिपरिका छिमेकहरूमा नबढोस् भन्ने उसले चाहने, त्यो रणनीति अन्तर्गत उसले यो एक्ट इस्ट नीति र एक्ट फर इस्ट पोलिसी उसले ल्यायो। र नेपालको तपाईँको जुन पछिल्लो दरबार हत्याकाण्डदेखि मदन भण्डारी हत्याकाण्डहरू त्यही पोलिसी अन्तर्गत उसको अमेरिकी कित्ताबाट चीनलाई नियन्त्रण गर्ने नीति अन्तर्गत भएको हैन। अब यति बेला तपाईँको यो नीति उसको अब यति बेला सङ्कटमा छ, किनभने अब उसको यति बेला यो नीति किन सङ्कटमा रह्यो भने तीन चारवटा कारणले इन्डियाको यो नीति। त्यसकारण यो जस्तो अब ब्रिक्समा भारत कसरी जान्छ, जस्तो तीन चारवटा कारणले उसको सङ्कटमा रह्यो। अब किन सङ्कटमा तपाईँको रह्यो भने मध्यपूर्वको युद्धले हिजोका सबै पोलिसीहरूलाई परिमार्जन गर्नुपर्ने अवस्थामा पुर्यायो। जस्तो मध्यपूर्वका अमेरिकी सुरक्षा छाताभित्र रहेका देशहरूले जस्तो उनीहरूले आफ्नो सुरक्षाको विकल्प खोज्ने क्रममा उनीहरू पाकिस्तानतर्फ केन्द्रित रहे। पाकिस्तानतर्फ किन केन्द्रित रह्यो भने पाकिस्तान किन उनीहरूको निमित्त पोइन्टेड भयो भन्दा पाकिस्तानको सम्बन्ध चीनसँग पनि त्यत्तिकै र अमेरिकासँग पनि त्यत्तिकै। त्यो हुँदा जस्तो मध्यपूर्वका जो इरानले आक्रमण गर्यो अमेरिकी सुरक्षा छाताभित्र रहेका देशहरूमाथि र तिनका बेसहरूमाथि, उनीहरूले अमेरिकालाई पनि पुरै रूपमा छोड्नु चाहिँ परेन पाकिस्तान मार्फत जाँदाखेरि। अब पाकिस्तानसँग चीन रहेको हुनाले, चिनिया प्रविधि पनि पाकिस्तानसँग रहेको हुनाले चीन मार्फत इरान र रुसलाई पनि ब्यालेन्स हुने भयो हैन। यो पार्टबाट उनीहरू पाकिस्तान केन्द्रित रहे भनिसकेपछि अब अमेरिकाको लागि भारत होइन हैन, मध्यपूर्वको सन्दर्भमा चीन र पाकिस्तान महत्त्वपूर्ण रहे। हेर्नुहोस् है, अमेरिकाको लागि अब यो तपाईँको इजरायल, इरान र अमेरिका युद्धले के ल्याइदियो भने मध्यपूर्वमा तपाईँको अमेरिकाको लागि महत्त्वपूर्ण उसको लागि चीन र पाकिस्तान रह्यो भनिसकेपछि अमेरिकाको लागि भारत त स्पेसमै रहेन होइन। अब जो चीनको प्रभाव रोक्ने रणनीति अनुरूप भारतको यो एक्ट इस्ट नीति र एक्ट फर इस्ट पोलिसी उसले चाहिँ जो अपनाएको थियो त्यो त आफैमा सङ्कटमा परेको अवस्था रह्यो। यो अहिलेको तपाईँको चाहिँ ग्लोबल पोलिटिक्सले त्यसले अब यति बेला तपाईँको अब ब्रिक्सको यो जो सचिवालय स्तरीय बैठक भारतमा हुँदैछ, अब यस अर्थमा पनि यसको अर्थ र महत्त्व रहन्छ हैन। जस्तो हैन मैले अघि नै भनिसकेँ, अब उसले ल्याएको यो पोलिसी भनेको चीन केन्द्रित पोलिसी हो। जस्तो इन्डो पेसिफिक रणनीति पनि चीन केन्द्रित पोलिसी हो अमेरिकासँग होइन। अब अमेरिकनहरूले त्यसको नामै परिवर्तन गरे अनि योभन्दा अगाडि आइसक्यो। अब भने एक्ट इस्ट नीति र एक्ट फर इस्ट पोलिसी जो थियो चीनलाई चीनको प्रभाव तपाईँको के भन्दा बढ्न नदिनका निमित्त अमेरिकनलाई साथ लिने जो भारतीय नीति थियो, त्यो नीति यति बेला आफैमा सङ्कटग्रस्त अवस्थामा परेको अवस्था रह्यो। त्यसले अब यो यसरी हेर्दा जस्तै यति बेला आर्थिक विकासलाई ध्यानमा राखेर मैले यो ब्रिक्सको सन्दर्भ भएको हुनाले मैले यसलाई आर्थिक उत्तर्फ नै लगेको। आर्थिक विकासलाई ध्यानमा राखेर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सन् 2000 पूर्वमा पूर्वी आर्थिक मञ्च EEF को उनले चाहिँ स्थापना गरेका छन् र यो EEF यो के भन्छ 2015मा यसको के भन्दा खाका बनेर यो 2017 मा यसले चाहिँ के भन्दा औपचारिक यसले गति लियो। अब यसमा फेरि तपाईँको जस्तो कस्तो छ भने यो EEF मा जापान पनि सुरुदेखि नै तपाईँको चाहिँ यसमा के भन्दा चाहिँ सहभागी भएको छ हैन। जस्तो जापानिज मिनिस्ट्री 2070 र फर इस्ट इकोनोमी हैन 2070, यो के हो भन्दा रुसको पूर्वी क्षेत्रलाई सन् 2000 देखि सुदूर पूर्वी सङ्घीय तपाईँको के भन्दा क्षेत्रको रूपमा परिभाषित गरेर नयाँ ढङ्गले यो आधुनिक विकासको थालनी गर्ने भनेर यो गठन गरिएको थियो हैन। त्यसले जस्तो चिनियाहरूको रणनीति छ नि, जस्तो चिनियाहरूको जस्तो जापान र चीनबिच त टकराव छ, जस्तो रुस र अमेरिका बिच एउटा जापान र चीनबिच फौजी युद्ध भएको छ तर टकराव छ। तर जापान पश्चिमी कित्ता हुँदाहुँदै पनि यो EEF मा जापान सामेल छ, रुससहित सामेल छ हैन। त्यसैले यो हेर्दाखेरि तपाईँ हामीले एउटै कोणबाट हेऱ्यौँ भने मात्रै तपाईँको झन् के भन्दा हुँदैन। त्यसैले त्यो आफ्ना इन्ट्रेस्टहरू हुन्छन् के छ र यसले पूर्वी क्षेत्रको समग्र आर्थिक विकासका लागि रुसले सन् 2015 देखि लागू हुने गरी पूर्वी आर्थिक मञ्चको तर्फबाट चरणबद्ध रूपमा 1800 परियोजनाहरू उसले सञ्चालन गर्ने लक्ष्य लिएको छ र कतिपय परियोजनाहरू सञ्चालन गरेका छन्। अनि त्यसले जस्तो यो अहिले ब्रिक्सको बढी चर्चा परिचर्चा भयो, जस्तो BRI को चर्चा परिचर्चा रह्यो होइन, तर यो तपाईँको EEF को चर्चा परिचर्चा त्यति नरहेको हुनाले, त्यति बहसमा नआएको हुनाले र 1800 परियोजनाहरू सञ्चालन गर्ने योजना रुसले लिएको छ यो EEF मार्फत, जसमा जापान पनि सामेल छ। र जस्तो यसका लागि रुसको सरकारले Vladivostok, Moscow, Chelyabinsk, Saint Petersburg, अर्खानेल्स्कबाट 600 प्राविधिक स्वयंसेवकहरूलाई उसले चाहिँ खटाएको छ र उनीहरूले यो परियोजनामा आवश्यक पर्ने प्राविधिक सहायता तथा निरीक्षणहरू सहयोग गर्ने हैन सहयोग गरिरहेका छन्। र जस्तो यो पूर्वी आर्थिक मञ्च सुदूर पूर्वी रुसी प्रदेशको आर्थिक विकासका लागि स्थापित एउटा यो अन्तर्राष्ट्रिय लगानी मञ्च हो। त्यसले जस्तो रुस ब्रिक्समा मात्र छैन क्या, यो किन भन्दाखेरि जस्तो चिनिया जस्तो रुसले पनि आफ्नो विकल्प राखेर ऊ अगाडि आइरहेको छ होइन। जस्तो अब इन्डियनहरूको के छ भन्दा विकल्प छैन तपाईँहरूले, जस्तो चिनको पनि के भन्दा विकल्प छ, अनि चिन पनि के भन्दा यता ब्रिक्समा पनि छ, उसको पश्चिमसँग पनि त्यत्तिकै छ सम्बन्ध होइन। तर अब इरान र रुसको त तपाईँको के भन्दा पश्चिम त उनीहरूलाई अहिलेसम्म त प्रतिबन्धित छ होइन। यसका त्यसकारण त्यसको काउन्टरका निमित्त होइन, पश्चिमको काउन्टरका निमित्त EEF विकल्पको रूपमा रुसले अगाडि ल्याएको छ र यो अगाडि बढिरहेको अवस्था छ। किनभने जस्तो ब्रिक्सभित्र किन त धेरै अमेरिकासँग सम्बन्धित रहेका राष्ट्रहरू पनि छन्, स्वयं भारतै भन्नुहोस् होइन, भारत पनि के भन्दा अब अमेरिकासँग जोडिएकै राष्ट्र हो। अनि त्यसकारण रुसले यो पनि यो अर्को मञ्च पनि खडा गरेको छ। त्यसले मैले यहाँनिर तपाईँको चाहिँ यो ब्रिक्सको बस यो अहिले ब्रिक्सको भइरहेको अवस्थामा मैले यो EEF को कुरा यो किन भन्दाखेरि जस्तो यो आफ्ना रणनीतिक स्वार्थ अनुरूप यी सङ्गठनहरू निर्माण भए। अब भारत के हो भन्दा भारतको वैकल्पिक विकल्प भारतको छैन। अब उसले अब बोकेको नीति चीन नियन्त्रण गर्नका निमित्त अमेरिकीहरूसँगको गठबन्धन हो, होइन? तर अब स्वयं मध्यपूर्वमा नै चीन र पाकिस्तान अमेरिकाको लागि प्रमुख अब साझेदारको रूपमा पाकिस्तान उसको छँदै थियो, चीनलाई पनि उसले त्यो रूपमा स्वीकार्नुपर्ने बाध्यात्मक अवस्था आइसकेपछि भारत त्यो पार्टमा रहेन। भनेपछि अब भारतले ब्रिक्समा निभाउने भूमिका कस्तो हुन्छ, होइन? अथवा तपाईँको झन् के भन्दा अझ जस्तो चीन, रुस, इरान जस्ता यी मुलुकहरूको सन्दर्भमा त उनीहरूको ब्रिक्स सम्बन्धी के भन्दा क्लियर छ, जस्तो छैन, होइन? त्यसले पनि यसले अर्थ र महत्त्व राख्छ। जस्तो अब हुन त तपाईँको झन् के भन्दा EEF चीन, भारत, जापान लगायतका मुलुकले पनि सहयोगको प्रतिबद्धता चाहिँ उनीहरूले जनाएका छन्। तर यो मञ्च मूलत एसिया प्रशान्त क्षेत्रको आर्थिक विकास र व्यापार वृद्धिका लागि भनेर यो मञ्च गठन गरिएको छ र यो मञ्चले यस क्षेत्रका 6वटा मुख्य बजारहरू रुस युरोप, रुस चीन र रुस आसियान र रुस भारत र रुस जापान, रुस कोरिया गणराज्यहरूको बीचमा उसले व्यापारको लक्ष्य लिएको छ, हैन, लक्ष्य लिएको छ। र अब जस्तो भारतको निमित्त अब अहिलेको अवस्था कस्तो रह्यो भन्दा ठ्याक्कै नेहरू पछिको इन्दिराकालीन उसमा जस्तो आयो, भारत धेरै समय बिचमा रहन चाहिँ किन भन्दा सक्ला जस्तो लाग्दैन। त्यसकारण जस्तो मोदी किन अब भारतको निमित्त सङ्कट भयो भने एकातर्फ अब एप्स्टिनमा फँसेका छन्, अब इजरायलले त्यो बार्गेनिङ गरेको होला, अमेरिकनहरूले त्यो बार्गेनिङ गरेको होला, होइन? अब अर्कोतर्फ अमेरिकाको लागि प्राथमिकता पाकिस्तान र किनभने सिङ्गो इस्लामिक विश्वको ध्रुव जो अमेरिकी सुरक्षा छाताभित्र थियो, जो यो पछिल्लो युद्धले अमेरिकी सुरक्षा छाताभित्र रहेका इस्लामिक राष्ट्रहरू सङ्कटमा परिसकेपछि अब उनीहरूले के भन्दा पाकिस्तान र चीन हेर्न थाले। पाकिस्तान उनीहरूले किन हेऱ्यो भन्दा अमेरिकाले ब्यालेन्स, अमेरिकासँग रहिरहनको निमित्त र चीन मार्फत ब्यालेन्स गर्नका निमित्त। यो अवस्थामा अमेरिकाको लागि पनि त्यो अनुकूल हुन गयो इरानसँग पराजित बनेको अवस्थामा। भनिसकेपछि भारत त अब अमेरिकाको प्राथमिकताको उसमा त रहेन, होइन? त्यसले जस्तो इन्डो पेसिफिकदेखि लिएर अब जुन चीनलाई नियन्त्रण गर्ने रणनीति अन्तर्गत जो इन्डिया र अमेरिका आफ्ना इन्ट्रेस्टमा एक ठाउँमा थियो, अमेरिकनहरूको पछिल्लो रणनीति बदलियो यो इरान, इजरायल र अमेरिका युद्धले। त्यो रणनीति बदलिएको अवस्थामा ऊ पाकिस्तान र चीनतर्फ उसले आफ्नो सन्तुलनको पार्ट हेरिरहेको अवस्थामा अब नेपालको अहिलेको तपाईँको के भन्दा राजनीति अवस्था र विशेष गरी जस्तो भारतको कोणबाट जो दक्षिण एसियाका देशहरूलाई हेरिन्छ नि, भारत ठिक 1962 को भारत चीन युद्धभन्दा पूर्वको अवस्थामा रह्यो, जस्तो नेहरू कालको अवस्थामा रह्यो। जस्तो नेहरूको पनि त्यही थियो नि, एकातर्फ असंलग्न भन्थे, अर्कोतर्फ उनी अमेरिकासँग उनी नजिक थिए, होइन? अब ब्रिटिससँग त उनी हुने नै भए। अब उनले चीनसँग पनि त्यही किसिमको जस्तो सम्बन्ध, जस्तो अब नेहरूले चीनसँग सम्बन्ध बिगारेका थिए, नरेन्द्र मोदीले इरानसँग सम्बन्ध बिगारेका छन्, होइन? इरानसँग रुससँग उनले सम्बन्धमा दरार ल्याएका छन्, होइन? अहिलेको यो अवस्थामा ब्रिक्सको बैठक छ, यसले भारत को भूमिका अब ब्रिक्स सम्बन्धमा के हुने, जस्तो हिजो त भारतले के भन्दा ब्रिक्सको मुद्रा रोक्ने भूमिका निभाएको थियो। जस्तो ब्रिक्सको मुद्रा भनेको डलर विस्थापनको लागि हो, जस्तो हिजोका दिनमा भारतले त्यो भूमिका निभायो अमेरिकासँगको उसको सम्बन्धलाई हेरेर। तर अब भारतले यी विषयहरूमा यसलाई कसरी लिन्छ, अनि त्यसकारण जस्तो ब्रिक्समा भारतको भूमिका हिजोको जस्तो दोहोरो हुन्छ कि अब तपाईँको झन् क्लियर हुन्छ हैन? यस कोणबाट पनि के भन्दा भारतलाई यो हेरिएको छ। अब जस्तो तपाईँको के भन्दा जस्तो ब्रिक्सभन्दा बाहिर रहेको इइएफमा, यो इइएफमा यसले मुख्य चारवटा विषय क्षेत्रलाई जोड दिएको छ। जस्तो व्यावसायिक वातावरण सुधार गर्ने, आर्थिक विकासलाई तीव्रता दिन सक्दो प्रयास गर्ने र सुदूर पूर्वी तथा एसिया प्रशान्त क्षेत्रमा सहयोगलाई प्राथमिकता दिने। जस्तो जापान ब्रिक्समा छैन, तर जापान यो के भन्दा इइएफमा छ। हेर्नुहोस् है, जस्तो ब्रिक्समा नभएका देशहरू फेरि यो इइएफमा छन्। अनि जस्तो जापान र चीनको एउटा टकराव छ होइन, तर जापान के भन्दा उता तपाईँको चाहिँ रुससँगै इइएफमा छ, यता जापान अमेरिकी सुरक्षाभित्र छ होइन। त्यसले यो वास्तवमा रुसले गरेको यो मोडललाई हेरेर भारतले जो एक्ट इस्ट पोलिसी जस्तै एक्ट फर इस्ट पोलिसीको सुरुवात गरेको थियो, यो वास्तवमा रुसको नक्कल गरेको थियो भारतले होइन। भारतले ल्याएको यो एक्ट इस्ट पोलिसी यो रुसको इइएफ यो आर्थिक मञ्चको एक प्रकारको नक्कल थियो। तर यो अहिले भारतको यो नक्कल के भयो भन्दा आफैमा जस्तो त्यो चिट चोर्ने विद्यार्थीको चिट पक्रिएपछि के हुन्छ होइन, ठ्याक्कै त्यही अवस्था रह्यो भारतको। किनभने मध्यपूर्वको युद्धले गर्दा अमेरिका, चीन र पाकिस्तान बिचको अब फरक ढङ्गको, किनभने अब अहिले सेन्टरमा त तपाईँको पाकिस्तान रह्यो, इरान इजरायल अमेरिका युद्धको मध्यस्थताको किसिमले पनि पाकिस्तानै अगाडि रह्यो। भनेपछि अब अमेरिकाको लागि त प्राथमिक राष्ट्र त पाकिस्तान रह्यो नि त, चीनको त महत्त्वपूर्ण साझेदार राष्ट्र हो पाकिस्तान होइन। जस्तो अब साउदीको महत्त्वपूर्ण सुरक्षा साझेदार राष्ट्र हो पाकिस्तान होइन। भनेपछि अब सुरक्षा साझेदारीमा त अब तपाईँको अमेरिकी सुरक्षा छाताभित्र रहेका इस्लामिक मुलुकहरू त पाकिस्तानतर्फ आए र चीनले त्यसलाई ब्यालेन्स गर्ने हुनाले भारतको यो एक्ट इस्ट पोलिसी र एक्ट फर इस्ट पोलिसी यति बेला धरापमा पर्यो होइन। किनभने त्यसैले अर्काको नक्कलले चाहिँ हुँदैन भन्ने कुरा चाहिँ तपाईँको चाहिँ यो हो होइन। र जस्तो भारतले यो एक्ट इस्ट पोलिसी विशेष त चीनका विरुद्धमा एसिया प्रशान्त क्षेत्रमा रहेका मुलुकहरू जस्तो Japan, Australia, Indonesia, Malaysia, Vietnam, दक्षिण कोरिया, सिङ्गापुर लगायतसँग व्यापार र सैन्य रणनीतिका निमित्त उसले ल्याएको थियो। यो विशेष गरी चीनका विरुद्ध ल्याएको थियो। तर यसले त्यो रुसी विकासको मोडलसँग यसले नक्कल गर्यो, तर यो रुसी विकासको मोडलसँग यो सम्बन्धित चाहिँ छैन। किनभने यसको उद्देश्य भनेको वेस्टर्नलाई जस्तो अमेरिकनलाई साथ लिएर चीनलाई रोक्ने, जस्तो नेपालमा दरबार हत्याकाण्डदेखि लिएर यी घटनाहरू पनि तपाईँको यसै पोलिसी अन्तर्गत भए होइन। यो इन्डियाको यही एक्ट इस्ट पोलिसी अन्तर्गत र एक्ट फर इस्ट पोलिसी अन्तर्गत नै नेपालको राजदरबार हत्याकाण्डलाई लिन सकिन्छ। अनि यो रणनीतिक रूपमा उनीहरूको हेर्दाखेरि अब यो अब के भयो भन्दा करिब करिब अब यो सङ्कटमा तपाईँको चाहिँ परेको अवस्था रह्यो। किन यो सङ्कटमा पऱ्यो भने अब अहिलेको मध्यपूर्वको युद्धले गर्दा सङ्कटमा पर्यो। त्यसले गर्दा अब ब्रिक्समा भारत कसरी जान्छ होइन, चीनको पोलिसी के हुन्छ यो अहिलेको मध्यपूर्वको युद्ध, अब अमेरिकाको पराजय, जस्तो चीनको अमेरिका र युरोपसँग र अमेरिकी सुरक्षा छाताभित्र रहेका मध्यपूर्वका इस्लामिक राष्ट्रहरूसँगको उसको व्यापारिक सम्बन्ध र उसको महत्त्वपूर्ण व्यापारिक साझेदारी राष्ट्र पाकिस्तान होइन। अब यो तपाईँको चाहिँ बिचमा चीनले कसरी ब्यालेन्स गर्छ होइन, किनभने यो प्रश्न पनि तपाईँको चाहिँ त्यत्तिकै टड्कारो छ र यसले गर्दा तपाईँको चाहिँ ब्रिक्स नयाँ पोलिसीमा कसरी जान्छ। अब किन भन्दा जस्तो ब्रिक्स गठन हुँदा ब्रिक्सको पोलिसी ल्याउँदाखेरि संसारको ग्लोबल पोलिटिक्स फरक थियो। जस्तै योभन्दा पहिला रुसमा जो ब्रिक्सको सम्मेलन भयो वुहानमा, त्यो अमेरिकाको इलेक्सनभन्दा पूर्व भएको थियो। त्यसमा त्यो जब अमेरिकाको इलेक्सन भइसकेपछि ट्रम्प आए, ट्रम्प आइसकेपछि बल्ल दुगिनले सार्वजनिक गर्नुभयो यो ब्रिक्सको हामीले जो बैठक राख्यौँ रुसमा, यो पनि अमेरिकन निर्वाचनलाई प्रभावित पार्ने उद्देश्यले पनि यो राखिएको थियो भनेर त्यो आएकै छ। त्यो उहाँको तपाईँको के भन्दा टेलिग्राममा यो अभिव्यक्ति आयो र ट्रम्पप्रति रुसको पनि के भन्दा सहानुभूति थियो। तर अब ट्रम्प सत्तामा 2025 जनवरी बिचमा उहाँले ट्रम्पले शपथ लिएर 2026 को अहिलेसम्म आइपुग्दा होइन, अब किन भन्दा एक वर्ष जनवरीमा एक वर्ष पुगेर यता आयो। यो अवस्थामा आइपुग्दा रुसले जुन अपेक्षा ट्रम्पबाट गरेको थियो, किन ट्रम्पले डिप स्टेटबाट अलग रहेर, किनभने अब बाधक रुसको निमित्त पनि डिप स्टेट समस्या होइन। अब के भन्दा ट्रम्पको अन्तर्विरोध पनि डिप स्टेटसँग, त्यहाँनिर रुस र तपाईँको के भन्दा ट्रम्पका बिचमा एक ख्यालको जो समानता थियो। अब यो जो एक वर्षभन्दा बढी भयो ट्रम्पले सत्ता लिएको, करिब एक वर्ष 4 महिना भन्नुहोस् न, यो 16 महिना जति भयो। तर डिप स्टेटबाट ट्रम्प त बाहिर आउन सकेनन्। जस्तो जुन किसिमको ट्रम्प आइसकेपछि युक्रेन रुस युद्धको अन्त्यको अपेक्षा रह्यो, त्यो पनि रहेन एक होइन, किनभने डिप स्टेटले ट्रम्पलाई बाहिर निस्कन दिएन भन्ने कुरा यसले पनि देखिन्छ। दोस्रो, सिरियाको सत्तापलट त पहिल्यै भयो सिरिया र बङ्गलादेशको, किनभने अब ट्रम्प नआउँदै भएको कुरा भयो त्यसलाई। त्यो 2000 ट्रम्पले जनवरी 20मा शपथ खाए, बङ्गलादेशको निर्वाचन नहुँदा नै भएको सत्तापलट भयो। अब सिरियाको सत्तापलट ट्रम्पले शपथ नखाँदै जो बाइडेन राष्ट्रपति हुँदै भएको सत्तापलट हो। त्यो यो पार्टसँग जोडिएन। तर अब मादुरोको नियन्त्रणदेखि अब यो कहाँनिर जोडिन आउँछ भने जस्तो भारत र पाकिस्तान युद्ध, किनभने आखिर भारतले पनि त्यो युद्ध अमेरिकाको उक्साहटमा गरेको होइन। भारत पाकिस्तान युद्ध, त्यसमा भारत पराजित भयो। चिनिया अब तपाईँको के भन्दा प्रविधिहरूको शक्ति त्यहाँ परीक्षण भइसकेपछि भारत ब्याक फर्क्यो होइन, किनभने त्यसमा अब ट्रम्पले पनि भूमिका खेले त्यो पार्टमा, किनभने उनले त चीनको शक्ति कति छ भन्ने मापन गर्न खोजेका थिए, त्यसको निमित्त भारतलाई प्रयोग गरेका थिए, अरू कुरा त केही पनि थिएन। जस्तो पहलगाम घटना पनि आफै घटाएको थियो अमेरिकनहरूले र त्यसलाई साम्प्रदायिक रूप दिएर त्यो युद्ध भड्काउन पनि अमेरिकाले लगाएको थियो। यो मोदी भनेको त सिल्ली बेकुफ हो होइन। अब तपाईँको युद्धको घोषणा गर्यो, त्यो के थियो भन्दा एउटा प्रोक्सी वार थियो, त्यसले मापन गर्यो, जस्तो चिनिया प्रविधिको शक्ति कति छ भन्ने मापन भयो। मापन भइसकेपछि त्यसपछि अमेरिकाले हात छोडिदियो। हात छोडिदिइसकेपछि भारत के भन्दा ब्याक फर्कन बाध्य भयो होइन। स्थिति त यही नै हो। अब भनेपछि अहिले ब्रिक्सको ऊ कति बेला हुँदैछ भन्दा यो अवस्थामा हुँदैछ क्या। अब मोदीले त त्यो पनि देखायो होला अमेरिकनहरू होइन। मैले यो त्यसले परिस्थिति त अहिलेको त त्यो स्थिति जस्तो त्यसपछि फेरि इजरायल र इरान बिच युद्ध भयो, 12 दिनमा युद्धविराम भएको थियो योभन्दा अगाडिको। अब अहिले फेरि तपाईँको के भन्दा इरान, इजरायल र अमेरिका बिचको यो युद्ध अहिले चलिरहेको युद्ध रह्यो। भनिसकेपछि डिप स्टेटको घेराबाट बाहिर त ट्रम्प त रहेन होइन। जो रुसले अपेक्षा गरेको थियो ट्रम्प डिप स्टेट घेराभन्दा बाहिरबाट उनी बाहिर निस्क्यो भने संसार नयाँ किसिमले जान सक्छ भन्ने अपेक्षा जुन रुसले गरेको थियो त्यो रहेन। त्यस अर्थमा पनि जस्तो अमेरिकाको निर्वाचनभन्दा पूर्व जुन ब्रिक्सको सम्मेलन भयो, यो त सम्मेलन, यो त अब अर्को सम्मेलनको लागि पूर्व तयारीको बैठक हो। र जस्तो त्यसको प्रभाव पनि अमेरिकी चुनावमा निर्वाचनमा पर्यो र त्यसको प्रभाव ट्रम्प सत्तामा आए पनि, तर जुन अपेक्षाका साथ डिप स्टेटबाट ट्रम्प अलग हुन सक्छन् भन्ने थियो, त्यो परिणाम त आएन। भनेपछि अब अहिलेको तपाईँको ब्रिक्सको बैठक यो अवस्थामा पनि हुँदैछ। अनि त्यसले यति बेलाको ब्रिक्स तपाईँको बैठकलाई लिँदाखेरि यी विविध कोणबाट तपाईँको हेर्नुपर्ने हुन्छ, हैन, हेर्नुपर्ने हुन्छ। र करिब करिब अब जस्तो रुस, इरान, चीन उनीहरू आफ्नो उसमा छन्, तर भारतको प्रश्न के हो भन्दा भारत अब कसरी प्रस्तुत हुन्छ, हैन, त्यो यति बेलाको महत्त्वपूर्ण चासोको कुरा हो। किनभने ऊ एकातर्फ उसको यो लुक इस्ट पोलिसी थियो, यो पोलिसीको कारण ऊ दक्षिण एसियाबाटै बाहिरियो, होइन, किनभने ऊ दक्षिण एसियाबाट एक्लियो, होइन। यो पोलिसीले के गरिदियो भन्दा चिनियाहरू पनि वेस्टर्न प्लेटफर्म मार्फत आइदिए भारतको यो पोलिसीको कारण, होइन। जस्तो उनीहरू बङ्गलादेशमा आउँदा उनीहरू वेस्टर्न पोलिसीमै आइदिए, पाकिस्तानमा उनीहरू वेस्टर्न पोलिसीमै आइदिए, होइन, मालदिप्स, श्रीलङ्का, नेपालमा उनीहरू वेस्टर्न पोलिसीभित्रै आए। किन जब इन्डिया वेस्टर्न पोलिसी अन्तर्गत चीन नियन्त्रण गर्ने नीति अन्तर्गत उसले लुक इस्ट पोलिसी अगाडि सार्यो भने चाइनिजहरूले पनि त्यही किसिमको नीति चाहिँ अगाडि सार्यो। भनेपछि अब अहिले चीन, पाकिस्तान र अमेरिका बीच मध्यपूर्वको युद्धलाई लिएर अमेरिकी सुरक्षा छाताभित्र रहेका इस्लामिक देशहरू, फेरि इस्लामिक देशहरू के भन्दा ऊर्जाको दृष्टिकोणले महत्त्वपूर्ण छन्, होइन। अब ब्यालेन्समा चीन र पाकिस्तान रहेको अवस्थामा भारत कसरी जान्छ त, होइन? अब भारत इन्दिरा गान्धी जस्तो क्लियर यति बेला रुसको कित्तामा उभिन सक्ने कि नसक्ने, होइन? प्रश्न त यहाँनिर खडा छ नि। यदि इन्दिरा गान्धी जस्तो क्लियर भारत रुसको कित्तामा उभिन सकेन भने भारतको अहिलेको नीतिले आउने परिणाम के, होइन? होइन, अब यति बेला क्लियर रूपमा रुसको कित्तालाई तपाईँकोमा उभिनको निमित्त अमेरिकालाई छोड्नुपर्ने हुन्छ, त्यो छोड्न सक्ने कि भारतले नसक्ने, होइन? भारतको कन्डिसन त यो हो नि त, होइन? यदि भारतले क्लियर नीति लिन सकेन भने यो अब किनभने वैकल्पिक एजेन्डा पनि दिन नसक्ने र यही गोलचक्करको विदेश नीतिमा भारत रह्यो भने भारत टुक्रिँदाखेरि आश्चर्यजनक मान्नु पर्दैन, होइन? भारत इन्ट्याक्ट नरहन पनि सक्छ क्या। त्यो अवस्थामा ग्रेटर चाइना छँदैछ, तपाईँ हेर्नुहोस्, होइन? किनभने ताइवानदेखि अरुणाचलसम्म, अक्साई चीनदेखि लद्दाखसम्म, त्यो त के भन्दा पेन्टागनले जारी गरेको चीनले सन् 2049सम्ममा उसको के भन्दा ग्रेटर चीन पनि हो एजेन्डा भन्ने छ, होइन? जस्तो नेपालकै पनि विशाल नेपालको एजेन्डा त छ। यी पार्टहरू छन् नि। त्यसले भारतले कस्तो नीति लिन्छ, होइन? त्यसले भारत सही नीति उसले हिजोको जस्तो दोहोरो रणनीति उसले अपनायो भने नेहरूको कालको जस्तो, नेहरूको समयमा भारत चीन युद्ध मात्रै भएर अरुणाचलको केही भूमि मात्रै उनले गुमाए। अब यो पटक भारत विभाजनको तहसम्म पनि पुग्न सक्छ, किनभने विघटनको तहसम्म पनि पुग्न सक्छ, होइन? त्यसले भू राजनीति र क्षेत्रीय पोलिसीका कुराहरू, कतिपय कुराहरू भनेका यस्ता हुन्छन्। त्यसले भारत सभ्यतागत दृष्टिकोणले भारत केन्द्रमा रहेर उसले अरूलाई उपसभ्यताको रूपमा हेर्न छोड्दा हुन्छ, भारतले सभ्यताको नेतृत्व पनि गर्न सक्दैन, होइन? यो कोणबाट जस्तो सभ्यताको नेतृत्व पनि उसले कसरी ल्यायो भन्दाखेरि अमेरिकी पोलिसीबाट ल्यायो। जस्तो उसले सार्क छोडेर बिमस्टेकमा किन लायो, त्यो लुक इस्ट पोलिसी अन्तर्गत लागेको हो नि, उसले अमेरिकन कोणबाट आएको भनेपछि त भारतको यो पोलिसी पनि त फेल भयो यहाँ, होइन, अब रुस त सभ्यताको ध्रुवीकरणमा आएको रुसको पोलिसी भनेको त पश्चिममा काउन्टर हो। भारतले जो लिएको थियो यो पोलिसी, उसले जस्तो उसले बिमस्टेकका राष्ट्रहरूलाई उपसभ्यताको रूपमा हेरेर ऊ जो खेल्न खोजेको थियो त्यो त अमेरिकी कोणबाट थियो, होइन? अमेरिकन कोणबाट वास्तवमा त्यो रुसले अगाडि सारेको सभ्यताको ध्रुवीकरण रोक्नका निमित्त थियो। अब त्यसमा पनि त धक्का खायो यहाँ। त्यसले इन्डियनहरू यो सङ्कटमा छन् कि त्यसले ब्रिक्समा इन्डिया कसरी प्रस्तुत हुन्छ र अब इन्डियनहरूले हिजोको दोहोरो नीति त्याग्छ या एउटा कित्ता क्लियर गर्छ, होइन? कित्ता क्लियर गरेन भने भारत 1991मा सोभियत सङ्घ विघटन भए जस्तो भारत विघटन भयो भने अचम्म नमान्दा हुन्छ, होइन? त्यति बेला के भन्दा चीन ग्रेटर चाइनाको रूपमा आउन सक्छ, जस्तो खालिस्तानका कुराहरू उठ्न सक्छन्, उत्तर पूर्वी राज्यका कुराहरू उठ्न सक्छन्, नेपालकै विशाल नेपालका ऊहरू उठ्न सक्छन्, त्यो सिचुएसनमा जान पनि सक्छ। त्यसकारण भारत यो ब्रिक्सको यति बेलाको बैठक यो सिचुएसनमा भइरहेको छ। अनि त्यसले गर्दा नेपालले आफ्नो कमान्ड लिएर अगाडि बढ्ने बेला हो। त्यसले यो यति बेला इन्डियनहरूलाई हेर्नुपर्ने जरुरी चाहिँ छैन। त्यसले यहाँका यो नानीदेखि बानी लगाएकाहरूले यो राम्रो गरी बुझ्दा हुन्छ। धन्यवाद।